नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोशीका मुख्यमन्त्री केदार कार्कीलाई 2/3 बढी मत प्राप्त, राप्रपा बाहेक सबै दलले दिए विश्वासको मत। इजरायलबाट उद्धार गरिएका 7 नेपाली कञ्चनपुर नाका हुँदै नेपाल प्रवेश, सवारी साधनको व्यवस्था सहित आफ्नो घर पठाइयो। पर्साको वीरगञ्जमा ट्राफिक व्यवस्था अस्तव्यस्त हुँदा यात्रुलाई शास्ति, ट्राफिक प्रहरी भन्सार क्षेत्रमा असुल कारोबारमा केन्द्रित भएको आरोप। र धरान उपमहानगरपालिका दुर्गम ओडाहरूमा ओडा सञ्जाल विस्तार, कृषिजन्य वस्तुले सहज रूपमा बजार पाउने विश्वास। आजको प्रदेश समाचार सुरु गरौं कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाएको सम्बन्धी समाचारबाट। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाएका छन्। प्रदेश सभामा बुधबार भएको मतदानमा कार्कीको पक्षमा 86 मत परेको छ भने विपक्षमा 5 मत मात्र खसेको छ। राप्रपा बाहेक प्रदेशसभामा भएका सबै दलले कार्कीलाई मत दिएका छन्। मतदानमा 91 जना सहभागी थिए। संविधानको धारा 168(5) अनुसार सरकार गठनका क्रममा नेपाली कांग्रेसका प्रदेशसभा सदस्य कार्कीले आफ्नो दलका 8 र एमालेका 39 प्रदेशसभा सदस्यको समर्थन जुटाएर दावी गरेका थिए। समर्थनकर्ताहरूले हस्ताक्षर शनाखत गरेपछि कार्की 27 असोजमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए।
माननीय सदस्यहरू, कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 86 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य संख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
कांग्रेस नेता डाक्टर शेखर कोइरालाले सत्ता गठबन्धनमा दृढ रहने सहमति गरेपछि भने सत्ता गठबन्धनका दलहरूले पनि उनलाई समर्थन गर्ने निर्णय गरेका छन्। गठबन्धनले भने माओवादीका इन्द्र आङ्बोलाई अघि सार्ने निर्णय गरेको थियो। कोशी प्रदेशमा एमालेको उपसभामुख सहित 40, कांग्रेसको 28, माओवादी केन्द्रको 13, नेकपा एसको 4 र जसपाका 1 जना सांसद छन्। अब लागौं इजरायलबाट उद्धार गरिएका 7 नेपाली दिल्ली हुँदै नेपाल आएको प्रसंगतर्फ। इजरायलबाट उद्धार मार्फत दिल्ली आएका नेपालीहरू बुधबार बिहान महेन्द्रनगर आइपुगेका छन्। दिल्ली आएका 18 मध्ये 7 जना गड्डा चौकी नाका हुँदै महेन्द्रनगर आइपुगेका हुन्। दिल्ली स्थित नेपाली दूतावासले उनीहरूलाई सवारी साधनको व्यवस्था सहित घर पठाएको हो।
द्वन्द्वग्रस्त इजरायलबाट उद्धार गरेर भारतको दिल्ली हुँदै 7 जना नेपाली कञ्चनपुरको गड्डा चौकी हुँदै नेपाल आइपुगेका छन्। बुधबार महेन्द्रनगर आइपुग्नेमा कैलाली टिकापुरका नन्दसिंह पुन, नुवाकोट लिखुका राजकुमार मानन्धर, काठमाडौँकी लक्ष्मी दुलाल, मोरङ उर्लाबारीका निश्चल सिंह, पाल्पाकी दिलकुमारी अधिकारी, ललितपुरकी ममता थापा र स्याङ्जाकी अस्मिता गुरुङ रहेका छन्। नेपाली दूतावाससँग सहकार्य गरेर दिल्लीमा यातायात व्यवसाय गरिरहेका वीरबहादुर बोहरा उद्धार गरिएका नेपाली लिएर महेन्द्रनगर आएका थिए। उनका अनुसार 18 जना मध्ये अन्य दिल्लीबाट जहाज मार्फत काठमाडौँ हुँदै आफ्ना घर फर्किनेछन्। महेन्द्रनगर आइपुगेका सबैलाई बुधबारै घरतर्फ पठाइने कञ्चनपुर प्रहरीले जनाएको छ। मंगलबार बिहान इजरायलको तेल अभिभबाट भारतीय विमान मार्फत 18 जना नेपालीलाई उद्धार गरेर ल्याइएको थियो। द्वन्द्वग्रस्त मुलुकबाट मातृभूमि पुगेका नेपालीले खुसी व्यक्त गरेका छन्।
2 महिना।
2 महिना मात्रै भएको छ।
ए कृषिको मान्छे उहाँहरू।
त्यहाँ।
साह्रै नै नाजुक छ, ज्यान जोगाएर आउनै गाह्रो छ। नेपाली जति पुरै टिका टेर्नु पर्ने छ।
त्यस्तै 14 वर्षदेखि इजरायलमा कार्यरत टोखा नगरपालिका 8 काठमाडौँकी श्वेता गुरुङले मातृभूमि पुगेपछि खुसी व्यक्त गरिन्। उनले आफू 14 वर्षदेखि इजरायलको जेरुसलेममा कार्यरत भएको बताउँदै पहिलो पटक ठूलो क्षति भएको अनुभव पोखिन्। त्यहाँ बस्न सुरक्षित अनुभव नभएपछि स्वदेश फर्किएको गुरुङले बताइन्।
आफ्नो भूमि नेपालमा आइपुग्न पाउँदा चाहिँ धेरै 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 खुसी लागिरहेको छ। म चाहिँ इजरायलमा 14 वर्षदेखि कार्यरत थिएँ र 14 वर्षको अन्तरालमा चाहिँ मैले अब योभन्दा अगाडि यतिको ठुलो घटना चाहिँ देखेको थिइनँ। 12मा 14मा पनि भइरहेकै हो, तर अहिलेको बेलामा चाहिँ अवस्थामा चाहिँ त्योभन्दा धेरै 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 नै डेन्जर भएको कारणले गर्दाखेरि नै अब हामीहरू त्यहाँ बस्नलाई अलिकति डर लाग्यो, सेफ्टी फिल भएन, त्यही भएर नै अब रिटर्न ब्याक हुनु पर्यो।
कञ्चनपुर प्रहरीका अनुसार इजरायलबाट दिल्ली पुगेका मध्ये 7 जना गड्डा चौकी नाका भएर कञ्चनपुर पुगेको र मानसिक रूपमा अलि हताश भए पनि सबै सकुशल र सुरक्षित रहेका छन्।
उहाँले टिकट काटिदिनु भएको छ आफै यता गइसकेपछि र एकजना चाहिँ अब कैलाली पठाउनु पर्ने हो र पाँचजनालाई चाहिँ हामीले उहाँहरूले हाइएस्ट दिनुहुन्छ, हाइएस्टमा चाहिँ धनगढी एयरपोर्टसम्म पुऱ्याउँछ, त्यहाँबाट चाहिँ उहाँहरूले प्लेनको भाडा आफै तिरेर जान्छु भन्नुभएको छ। होइन, अलिकति उहाँको मानसिक अवस्था त्यस्तै छ, उहाँबाट हताशमा हिँड्नु पऱ्यो, कुनै योजना बिना हिँड्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो डराएको जस्तो अवस्था, फेरि बाटोको अवस्था पऱ्यो, राति अनएक्सपेक्टेड ठाउँमा होइन दिल्लीमा उत्रेर त्यहाँबाट गाडीमा रातभरि चढाउँदाखेरि उहाँहरूको अवस्था त्यस्तै छ मानसिक हिसाबले।
नेपाल पुगेका 7 नेपालीहरू प्रहरीले महाकाली यातायात कम्पनीसँग समन्वय गरी निश्चित गन्तव्यसम्म पुर्याउने भएको छ। कैलालीका नन्दसिंह भुल र मोरङका निश्चल श्रेष्ठलाई बस मार्फत गन्तव्यमा पुर्याउने र अन्य बाँकी 5 जनालाई हवाई मार्फत पठाउने महाकाली यातायात कम्पनीले जनाएको छ।
यातायात व्यवसायीका सम्पूर्ण यातायात व्यवस्थापनबाट हामीले उहाँहरूलाई महेन्द्रनगरदेखि काँकडभिट्टा जाने जुन इजरायलबाट आउनुभएको छ उहाँलाई गन्तव्य स्थानसम्म पुर्याउने व्यवस्था गरेका छौँ। त्यसै गरी महेन्द्रनगरदेखि काठमाडौँ जानेलाई एयरपोर्टसम्मका लागि गाडीबाट पठाउने व्यवस्था गरेका छौँ। अन्य उहाँहरूलाई खाना अन्य कुराहरूको लागि केही सहयोग गरिएको छ। अरू भनेको सबै मानवीय धर्मका कुराहरू हुन्। उहाँहरू समस्याहरू परेको कुरालाई हामी सहजीकरण गर्नलाई प्रयत्न छौँ।
प्यालेस्टाइनी हमास समूहले इजरायलमा आक्रमण गरेपछि त्यहाँ रहेका नेपाली नागरिक त्रसित भएर नेपाल फर्किन थालेका छन्। 20 असोजमा हमास समूहले इजरायलमाथि हमला गर्दा सुदूरपश्चिम विश्वविद्यालयका 10 विद्यार्थीको निधन भएको थियो भने कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का विद्यार्थी विपिन जोशी अझै पनि बेपत्ता छन्। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको वीरगञ्जमा ट्राफिक व्यवस्था अस्तव्यस्त भएको सम्बन्धी समाचारतर्फ लागौं। चाडपर्वको समयमा ट्राफिक प्रहरीमाथि सधैँ एउटै आरोप लाग्ने गर्छ, त्यो हो दशैं खर्च जुटाउँदै भन्ने। त्यस्तै देखिएको छ मध्य प्रदेशको पर्सा स्थित वीरगञ्ज महानगरका ट्राफिक प्रहरीहरूमा पनि। चाडपर्वको समयमा बजारमा भिड बढेको छ, तर ट्राफिक प्रहरी भिड व्यवस्थापन छोडी सामान चेक जाँच तथा घुस कारोबारमा व्यस्त देखिन्छन्।
चाडपर्वको समयमा पर्साको वीरगञ्जमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको छ। बजार क्षेत्रमा प्रहरीको उपस्थिति न्यून देखिन्छ भने बजार क्षेत्र अस्तव्यस्त बनेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रहरी कर्मचारीहरू पैसा असुल्ने ठाउँमा मात्र खट्ने गरेको आरोप लाग्दै आएको छ। रकम असुल्न सक्ने र जिल्ला ट्राफिक प्रहरी प्रमुखलाई बुझाउन सक्नेलाई मात्र नाका तथा बजार क्षेत्रमा खटाउने गरेको आरोप छ। अस्तव्यस्त ट्राफिक व्यवस्थापनका कारण भारत तथा नेपालकै विभिन्न ठाउँबाट वीरगञ्ज प्रवेश गर्ने यात्रु तथा सवारी चालक समस्यामा पर्ने गरेका छन्।
नै नराम्रो छ, कुनै नियम र पालना नै छैन। अब बाटोमा मान्छे हिँडिरहेछ, हर्न बजाइरहेछ, तैपनि मान्छेले सुन्दैन। बाटो काट्नको लागि बाटो छैन, एउटै रोडमा टु वे चलिरहेछ, नियम केही छँदै छैन। को एक्सिडेन्टमा पर्छ, कतिखेर कसलाई चोट लाग्छ भनेर बाइकवालाले नै मिस्टेक हेराउँछ।
ट्राफिक व्यवस्था एकदम भनेपछि दुर्लभ अवस्था छ। वीरगन्जको ट्राफिक भनेपछि न पार्किङको व्यवस्था छ, न हाम्रो रोडको लेन छ, न हामीलाई बिस्तारमा कतै इमर्जेन्सी पऱ्यो, हस्पिटल जानु पऱ्यो, केही गर्नु पऱ्यो भने यस्तो छ तपाईँको कि बाटो हेरिहाल्नुहोस् कस्तो छ।
वीरगञ्ज महानगरमा ट्राफिक लाइट जडान भए तापनि ट्राफिक प्रहरीको उपस्थिति साँझ पख न्यून सङ्ख्यामा मात्र देखिने गरेको छ। केही समय बजार क्षेत्रमा देखिए पनि छिनभरमै हराउने गरेको सवारी चालकको आरोप छ।
छैन भने पनि हुन्छ दाइ। अनि तपाईँको यहाँ के छ, तपाईँको ट्राफिक हामी कहाँ देख्न पाउँछौँ? तपाईँको परवानीपुरतिर, रायपुरतिर, बाइपास रोडतिर।
वीरगन्जको मुख्य रोडहरूमा त देख्न पाउँदैन।
जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका अनुसार जिल्लामा 52 जनाको सङ्ख्यामा ट्राफिक प्रहरीहरू परिचालित छन्। ट्राफिक प्रहरीका अनुसार वीरगञ्ज औद्योगिक क्षेत्र भएका कारण ट्राफिक व्यवस्थापनमा समस्या हुने गरेको छ। उद्योगका लागि कच्चा पदार्थ बढी आउने हुँदा बढी सङ्ख्यामा सवारी साधन भित्रिने गरेका कारण ट्राफिक व्यवस्थापनमा समस्या देखिएको प्रहरीले जनाएको छ।
हाम्रो उपस्थिति विभिन्न तरिकाले देखिरहेको हुन्छ। काहीँ व्यक्ति देखिरहेको हुन्छ, तपाईँले देख्नुभयो भने काहीँ लाइट, ट्राफिक लाइट देखिरहेको छ, त्यो पनि ट्राफिक प्रहरीको उपस्थिति हो। काहीँ सिसिटिभीहरू देखिरहनु भएको छ, त्यो पनि त ट्राफिक प्रहरीकै उपस्थिति हो नि त। हामीले विभिन्न ठाउँमा स्टुडेन्टहरू पनि खटाइरहेको छौँ, तपाईँहरूले देख्नुभएको छ, स्कुल कार्यक्रमहरू गरिरहेको छौँ। स्टुडेन्टहरूलाई ट्राफिक सचेतनाको लागि बाहिर चोकहरूमा लिएर युटिलाइज उहाँहरूको सहयोग लिइरहेका छौँ। विभिन्न क्लबहरूसँग सहयोग लिइरहेको छौँ। त्यो सबै ट्राफिक प्रहरी हो। साँच्चै भन्नु हो भने सबै म पनि ट्राफिक प्रहरी हो भने जस्तो सबैजना ट्राफिक प्रहरी हो, एकअर्काले हेल्प गर्ने। अब हाम्रो ट्राफिक जनशक्ति अनुसारको हामीले व्यवस्थापन गरेका छौँ विभिन्न ठाउँमा।
ट्राफिक प्रहरी पनि बजार क्षेत्रभन्दा राजमार्ग क्षेत्रमा बढी केन्द्रित हुने गरेका छन्। बजार क्षेत्रमा भन्दा आम्दानी राजमार्ग क्षेत्रको वीरगञ्ज भन्सार, सुक्खा बन्दरगाह, बसपार्क, गण्डक लगायत स्थानमा कमाई हुने भएकाले ट्राफिक प्रहरी पनि कमाई हुने क्षेत्रमै केन्द्रित हुने गरेका छन्, जसका कारण बजार क्षेत्र अस्तव्यस्त हुने गरेको छ। प्राइम टेलिभिजनका लागि पर्साबाट इफरान अलीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्त्यमा कोशी प्रदेशको धरान उपमहानगरका दुर्गम ओडाहरूमा सडक विस्तार सुरु गरेको समाचार। धरान उपमहानगरपालिकाले नगरका दुर्गम ओडाहरूमा सडक सञ्जाल लगायत विकास निर्माणका कामलाई प्राथमिकता दिई काम सुरु गरेको छ। धरानमा केही यस्ता ओडाहरू छन् जहाँ पुग्न सहज बाटो, खोलामा पुल छैन। उपमहानगरपालिकाले सबै ओडाहरूलाई बजारसँग प्रत्यक्ष जोड्न विकासका कामलाई तीव्रता दिँदै आएको छ।
धरान उपमहानगरका दुर्गम ओडाहरूमा सडक सञ्जाल तथा विकास निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। सडक निर्माण तथा खोलाहरूमा पुल नहुँदा धरानमा एउटा ओडादेखि अर्को ओडासम्म पुग्न निकै कष्टकर यात्रा गर्नुपर्दछ। धरानको 4 नम्बर ओडाले धरानको पर्यटकीय ओडासँग सिधा सम्पर्क राख्छ, तर सडकको स्तर उन्नति नहुँदा कठिन यात्रा गर्न सर्वसाधारणहरू बाध्य छन्। पछिल्लो समय उपमहानगरले धरान 14 विजयपुरसँग धरान 4 को हर्दिया, छबोटे, पत्रङबारी, तेल्लुक, दानाबारी, शिवजटा, देवी गाउँ लगायतलाई मुख्य सडकसँग जोड्न थालेको छ। धरान 4 र 14लाई सेउती खोलाको पुलले विच्छेद गरिदिएको छ। सहज रूपमा आउजाउ गर्नका लागि खोलामा झोलुङ्गे पुल निर्माण भएको छ। झोलुङ्गे पुल निर्माण भए पनि यातायातका सवारी भने पुग्न सकेका छैनन्। धरान 4का अधिकांश सर्वसाधारण कृषि पेसामा आश्रित छन्। उब्जाएको कृषिजन्य सामग्री धरान बजारसम्म ल्याउन मुस्किल छ। यसको प्रमुख कारण हो सडक सञ्जाल। धरान 14को पाँचखाल क्षेत्रमा स्थानीयको श्रमदानबाट जीर्ण सडक मर्मत गर्ने काम थालिएको छ। विगतमा हिँड्नै नसक्ने बाटोको स्तर उन्नति हुन थालेपछि स्थानीय खुसी भएका छन्।
अब कसले बनाउने, कोही पनि कुरा पनि थिएन। एक्कासी हाम्रो पाइप उठाउनु भन्नुभयो। अनि किन पाइप उठाउनु भन्दाखेरि त यो बाटो बनाइदिने रहेछ। धेरै खुसी लागेको छ हामीलाई सर। अब यो यसरी नै यसरी बनाइदियो यसपालि है, अनि फेरि पछि पिच बनाइदियो भने झन् हामी खुसी हुन्छौँ। अब के गर्नुपर्छ, हामी पनि अलिअलि अब ज्यानको चाहिँ सहयोग गर्छौँ।
सडक निर्माणमा सबैभन्दा बढी सक्रिय धरान 14को याखा टोल विकास समिति रहेको छ। ओडाकै बजेटबाट स्थानीयले श्रमदान गरेका छन्। सर्वसाधारण हिँड्न समेत नसक्ने अवस्थामा रहेको बाटो अहिले ग्राभेलसम्म भएको छ। विजयपुरको बेलडाँडासँग सिधै धरान 4को दानबारी जोड्ने करिब 5 किलोमिटर सडकको स्तर उन्नतिको काम अगाडि बढेको हो।
बाटो चाहिँ त्यत्रो ठुलो बजेटले बनिएको होइन। यो चाहिँ विशेष गरेर हामीले चाहिँ वडाको बजेटलाई हामीले आफै गाउँकै मानिसहरूले मिलेर, गाउँकै जनताहरूले मिलेर हामीले चाहिँ भनौँ न श्रमदान भनौँ अथवा के भनौँ, आफ्नै बलबुताले बनाइएको हो। यसमा चाहिँ हामी यो बाटो बनिएकोमा हामी धेरै खुसी छौँ।
स्थानीयको श्रमदान र ओडा कार्यालयको सीमित बजेटले सडक स्तर उन्नतिको काम भएको ओडा कार्यालयले जनाएको छ। सामान्य विकास निर्माणको काम सीमित बजेट मार्फत हुँदै गए पनि समग्र विकासका लागि प्रदेश वा संघ सरकारले बजेट निकासा गर्नुपर्ने ओडा कार्यालयले जनाएको छ।
यहाँका उपभोक्ताहरू चाहिँ अति नै सक्रिय।
यहाँका उपभोक्ताहरूलाई हामीले वास्तवमा स्लोटै गर्नुपर्छ, किनभने उहाँहरू आफै लागेर आज वास्तवमा यो प्राविधिकले पनि तपाईँहरूले यत्रो काम गर्न सक्नुहुन्छ कि हुन्न भनेर सोध्दै हुँदै गर्दाखेरि पनि जस्तो यहाँका उपभोक्ताको एउटा जुन श्रम चाहिँ उहाँहरूले जुन दिनुभयो त्यसको कारणले गर्दाखेरि पनि यो हाम्रो बेलडाँडादेखि अहिले झोलुङ्गे पुलसम्म जुन सेउटे खोलासम्म यो बाटोको स्तर उन्नति हुन सफल भएको छ।
धरान 4लाई उपमहानगरपालिकाको कृषि पकेट क्षेत्रको रूपमा लिइन्छ। भौगोलिक रूपमा विकट भए पनि कृषि सामग्री उत्पादनका लागि धरान 4 महत्त्वपूर्ण मानिन्छ। तर सडक समस्याका कारण उत्पादित कृषिजन्य वस्तुले समयमा बजार नपाउँदा त्यस क्षेत्रका किसान मारमा परेका छन्। प्राइम टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशीका मुख्यमन्त्री केदार कार्कीलाई 2/3 बढी मत प्राप्त। राप्रपा बाहेक सबै दलले दिए विश्वासको मत। इजरायलबाट उद्धार गरिएका 7 नेपाली कञ्चनपुर नाका हुँदै नेपाल प्रवेश। सवारी साधनको व्यवस्था सहित आआफ्नो घर पठाइयो। पर्साको वीरगञ्जमा ट्राफिक व्यवस्था अस्तव्यस्त हुँदा यात्रुलाई शास्ति। ट्राफिक प्रहरी भन्सार क्षेत्रमा असुल कारोबारमा केन्द्रित भएको आरोप। र धरान उपमहानगरपालिकाका दुर्गम ओडाहरूमा सडक सञ्जाल विस्तार। कृषिजन्य वस्तुले सहज रूपमा बजार पाउने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।